Hello guys, welcome back my YouTube channel. आज फेरि पनि आज छुट्टीको दिन आइसकेको छ। आज छुट्टीको दिनमा के गर्ने त भन्दाखेरि एउटा प्लान सोचिरहेको छु म, स्विमिङ गर्न जाने। आज स्विमिङ गर्न कतारको फेमस ओख्रा बिचमा चाहिँ हामी स्विमिङ गर्न जाँदैछौँ। त्यहाँ कस्तो हुन्छ के हुन्छ त्यहाँ गएर हामी सबै डिटेलमा भिडियो देखाउनेछु अनि स्विमिङ गरेर हामी इन्जोय पनि गर्नेछौँ होइन। जिन्दगीमा इन्जोय चाहिँ गर्नुपर्छ होइन, किनकि हामी दुःख मात्र गर्ने होइन कि इन्जोय पनि गर्नुपर्छ बेला बेला जस्तो लाग्छ मलाई। त्यही भएर हामी त्यहाँ गएर सबै भिडियो देखाउनेछौँ। पुरा भिडियो हेर्नु होला कस्तो छ त्यहाँ, के छ होइन, सबै कुरा डिटेलमा देखाउनेछु। सो त्यहाँसम्म जानको लागि चाहिँ हामी गाडीमा बसिसकेका छौँ। मसँग चाहिँ मेरो भाइ छन् अनि त्यस पछाडि अगाडि दाईहरू हुनुहुन्छ।
Scream so loud, we are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold.
हामी चाहिँ अहिले कतारको राजधानी दोहा कतार सिटी सेन्टरमा छौँ, दोहामाथि। अनि हामी चाहिँ अहिले दाई हुनुहुन्छ अनि मेरो साथमा चाहिँ भाइ, हामी भित्र जाँदैछौँ। सो गाइज, हामी चाहिँ मेट्रो स्टेसनभित्र पनि आयौँ। हामीसँग चाहिँ कार्ड थिएन, हामी चाहिँ न्यू कार्ड बनाउँदैछौँ। त्यसको लागि चाहिँ 20 रियाल लाग्दो रहेछ अनि 10 रियाल चाहिँ रिचार्ज हुँदो रहेछ, 10 रियाल चाहिँ चार्ज काट्दो रहेछ। राम्रो लाग्यो। सो गाइज, अहिले हामी चाहिँ मेट्रो स्टेसनबाट हामी मेट्रोमा पनि चढिसकेका छौँ अनि हामी डाइरेक्ट मेट्रोमा चाहिँ हामी ओख्रा मेट्रो स्टेसनसम्म जाने हो अनि त्यहाँबाट चाहिँ हामी बस चढेर हामी बिच साइडमा जानेछौँ। सो पुरा भिडियो हेर्नुहोला।
When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
Finally हामी धेरै लामो यात्रापछि हामी चाहिँ बिचमा पुगिसकेका छौँ गाइज। यहाँ चाहिँ के कस्तो छ म पुरै डिटेलमा देखाउने छु। कस्तो लागिरहेछ अनि? गर्मी छ है धेरै, गर्मी त डह्रो छ होइन, तर गर्मीमाथि यो गर्नको मजा नै बेग्लै हुन्छ होइन। गर्मीमै हो क्या स्विमिङ गर्ने भनेको होइन। त्यसको लागि हामी पुरै यहाँ के कस्तो छ सबै देखाउने छौँ। हाम्रो दाईहरू भाइ अनि हुनुहुन्छ साथमा। सो गाइज, हामी चाहिँ पब्लिक एरियामा जानुपर्ने हुन्छ हाम्रो स्विमिङको लागि। हामी चाहिँ अहिले टुरिस्ट एरियामा र हामी फ्यामिली एरियामा आइरहेछौँ। हामी सो पब्लिक एरियामा गएर हामी चाहिँ त्यहाँ सबै कुरा देखाउँछौँ। सो पुरा भिडियो हेर्दै गर्नुहोला।
Sometimes I wanna run away, somewhere no one knows my name. Days and days, days and days, month and month, month and month, and it goes by without your love. Oh.
यहाँ त ऊँटहरू रहेछ हैन, ऊँटहरूलाई राखेको रहेछ, सायद यो टुरिस्टहरूलाई घुमाउनको लागि होला, यसो भ्रमणमा आएको टुरिस्टहरूलाई हिँडाउनको लागि। जे होस् रमाइलो रहेछ। दाइ अनि कस्तो लाग्यो त यो ठाउँ? अनि
ठिकै लागिरहेको छ भाइ, आउनु त पहिला पनि आएको हो।
ए
अहिले दोखाको सुक भन्ने ठाउँमा छौँ।
हजुर,
ब्रिज पनि भन्नु, बिच पनि भन्दो रहेछ कतारको।
हजुर,
रमाइलो लागिरहेको छ। होस्, अब छुट्टीको दिन हो, छुट्टी मनाउनु
छुट्टीको दिनमा इन्जोय भइरहेछ जे होस्।
भइरहेको छ।
जाउँ अगाडि जाउँ होइन। अब यहाँ चाहिँ यति सानो बोटमा चाहिँ खजुर फल्याएर रहेछ, कस्तो दामी तरिकाले होइन। सो गाइज, हामी चाहिँ अब पब्लिक एरियामा पनि आइपुगेका छौँ। यतातिर चाहिँ फ्यामिली एरिया, टुरिस्ट एरिया रहेछ। हामी पब्लिक एरियामा आएका छौँ अहिले। अब हामी स्विमिङ गर्छौँ। अब चाहिँ स्विमिङ गर्नलाई हामी रेडी भइरहेछौँ। हाम्रो दाइ अनि भाइ पनि रेडी हुँदैछन्, अनि म पनि एकदम रेडी। म त यत्तिकै नुहाइदिने हो, टी सर्ट चाहिँ खोलिदिने हो एकछिनमा। हामी यता पौडी खेल्दै उहाँ जाने हो गाइज। पुरै रमाइलो छ क्या यहाँ चाहिँ होइन, मजा छ जे होस्।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
रमाइलो छ कि मजाले ल हामी स्विमिङ गरेर पनि भ्यायौँ होइन, यस मजा आयो होइन?
धेरै मजा आयो नि। छुट्टीमा सुतेर बस्नुभन्दा कहिलेकाहीँ यसो बाहिर निस्किन पनि राम्रो हो।
हो नि, एकदम। जोस आजको दिन चाहिँ हामी स्विमिङ गऱ्यौँ जोस नयाँ ठाउँमा होइन। अनि कस्तो भयो भाइ? नयाँ भाइ भन्ने हाम्रो चाहिँ दामी भयो। ए ठाउँ चाहिँ हेर न उता ठाउँ कस्तो छ, ठाउँको बारेमा केही भन्नु? जङ्गलै छ है, कस्तो दामी छ है। अनि कस्तो लाग्यो अनि भाइलाई?
एकदम दामी दाइ। दाइलाई
दाइलाई
मलाई त बवाल भन्नु।
भाइको त फेरि क्याप हेर्दाखेरि पनि होइन, क्यापै खतरा, त्यसमा फेरि JBL छ होइन।
अब यो क्यापको नि एउटा कहानी छ नि फेरि। 3 वर्ष पहिला एउटा गुरुङ भाइसँग आएको थियो, त्यतिखेरै सुक जाम भनेर आइयो, त्यतिखेर लिएको, त्यसको सम्झना आज फेरि यहाँ आउँदाखेरि झलक्क याद भयो कि मलाई।
कस्तो कहानी हो दाइ? ए हजुर हजुर, सम्झना। यो फेरि राम्रो पनि के छातै नचाहिने के यो क्याप भएपछि होइन, पुरै ओभर दिने रहेछ।
हामी आउँदा त घाम पनि एकदमै लागेको थियो, गर्मी भयो घाम भनेर खिड्की हेर्दा
एकदम यस्तै चाहिँ हामीले सबैले लिनुपर्छ जस्तो लाग्यो क्या मलाई भाइ।
घाम
यस्तै क्याप के हो नि
हो कि क्या?
घामलाई चाहिँ छेक्छ।
पुरै। अब हामी यता जानुपर्छ होइन।
यहाँ त समुद्र पो छ त, कहाँ जाने हो बाटो छैन।